नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खला पनि हामी निर्वाचनमा केन्द्रित हुँदैछौँ। निर्वाचन आउन लगभग अब एक हप्ता मात्रै बाँकी छ। अझै अब घर दैलोको कुरा गर्ने हो भने 5-6 दिनभन्दा बढी गर्न नपाउने अवस्था छ, किनभनेदेखि आचार संहिता फेरि लागू हुने अवस्था छ, मौन अवधि सुरु हुन्छ। अब यति बेला उम्मेदवारहरूलाई पनि चटारो छ, आफ्नो आफ्नो एजेन्डाहरूलाई, राजनीतिक दलहरूलाई पनि चटारो छ आफ्नो आफ्नो एजेन्डाहरूलाई आम मतदाता सामु पुर्याउनको लागि र मतदाताका गुनासोहरू सुन्ने, उनीहरूको गुनासो सम्बोधन गर्नको लागि तयारी गर्ने लगायतका कुराहरू यति बेला भइरहेको छ। यिनै सेरोफेरोमा आज हामीसँग पनि उज्यालो नेपाल पार्टीबाट समानुपातिक उम्मेदवार लाक्पा भोटे शेर्पा आज हामीसँग हुनुहुन्छ। स्वागत छ म्याम यहाँलाई।
नमस्ते, धन्यवाद हजुरहरूलाई।
म्याम, अब यहाँ चाहिँ अब पर्वतारोहण सङ्घमा विगत लामो समयदेखि चाहिँ तपाईँ हुनुहुन्न थियो होइन, पर्वतीय प्रशिक्षण।
पर्वतारोहण होइन, पर्वतीय प्रशिक्षण प्रतिष्ठानमा। हजुर
त्यस्तै गरेर अब यो बिजनेसको कुरा गर्ने हो भनेदेखि अब पर्यटन व्यवसायमा तपाईँ लामो तपाईँको चाहिँ एक्सपर्टिज, एकजना व्यवसायी यसरी चाहिँ आज अब निर्वाचन यसरी चाहिँ अब एउटा हार्डकोर पोलिटिक्समा आउँदै हुनुहुन्छ होइन, के कारणले गर्दाखेरि चाहिँ एउटा व्यवसायी पोलिटिक्समा आउन बाध्य बनायो?
हजुर हजुर हजुर। व्यवसायी पोलिटिक्समा आउने बाध्य चाहिँ पोलिटिसियनहरूले नै बनाएको हो। किनभने पोलिटिसियनहरू चाहिँ व्यवसायको समस्या नबुझ्ने, धेरै कुरा गर्ने, तर काम इम्प्लिमेन्टिङ जुन डेसिजन मेकिङ, पोलिसी मेकिङ चाहिँ पोलिटिसियनहरूकै हातमा हुने, अनि व्यवसायीहरू चाहिँ व्यवसाय गरे गरे जति इम्प्लिमेन्ट गर्नु, अहिलेसम्म नेपाल चलेको त व्यवसायले गर्दाखेरि हो नि होइन।
हो हो हो,
तर पनि व्यवसायीले जति मेहनत गरे पनि भोलि पोलिसी मेकिङ, डेसिजन मेकिङ लेभलकोहरूले चाहिँ त्यसलाई सिरियसली नलिदिने, पोलिसी मेकिङ लेभलमा व्यवसायको एड्रेस नहुने, कुराहरू एड्रेस नहुने, कामहरू एड्रेस नहुने, जति डकुमेन्ट बनाए पनि बनाए बनाए एउटा ड्रमा थन्काइदिने, त्यसलाई सिरियसली नलिने, त्यो मान्छेको समयको, व्यवसायको समयभन्दा मिनट मिनट सेकेन्ड सेकेन्डको एकदमै महत्त्व हुन्छ नि होइन।
लगेर थन्काइदिने, त्यही
त्यो समयलाई ख्याल नगरिदिने, त्यो एउटा ड्रमा थन्काइदिने कारणले धेरै कुराहरू, अनि जे कुरा पनि फेरि पोलिटिसियनहरूले नै इम्प्लिमेन्ट गर्ने हो, पोलिटिक्स लेभलमा नै इम्प्लिमेन्ट गर्ने हो।
त, कति धेरै कुराहरू लिएर चाहिँ गएको हुन्छ होइन।
हामी चाहिँ अहिलेसम्म इम्प्लिमेन्टिङ पावर पार्टमा मात्रै छौँ, तर इम्प्लिमेन्टिङ त माथि पोलिसी मेकिङ लेभलबाट पोलिसी बनाइदिएर चाहिँ त्यो इम्प्लिमेन्ट गर्नु तयारी बनाइसकेपछि पो हामी व्यवसायले चाहिँ इम्प्लिमेन्ट गर्ने हो नि होइन र। त्यो कारणले गर्दाखेरि आजसम्म चाहिँ व्यवसायको समस्या माउन्टेन टुरिज्म अथवा महिला बालबालिका, म बालबालिका पनि मैले धेरै वर्ष बालबालिकाहरू पनि हेऱ्यौँ होइन।
हो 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 हो,
त्यो सबै कुरा चाहिँ इम्प्लिमेन्टिङ लेभलमा हामी भए पनि हामीले चाहिँ रोकिदिने होइन, पोलिसी मेकिङ लेभलबाट नै रोकिदिने, डेसिजन मेकिङ लेभल नै डेसिजन नगरिदिने।
को लेभलमा गएपछि चाहिँ रोकिने,
एउटा पार्टी आयो 6 महिना बस्यो, त्यसपछि फेरि अर्को आयो, फेरि गर्छु गर्छु भन्ने मान्छेले अल्झाइदिने काम छ।
पोलिटिकल पार्टीबाट नै जानुपर्ने रहेछ, पोलिटिकल पार्टीबाट नै पोलिसी मेकिङमा पुग्दाखेरि चाहिँ समस्या समाधान हुन्छ।
हामी व्यवसायीहरू पोलिसी मेकिङ लेभलमै पुग्नु पर्दो रहेछ। पावर भन्ने पोलिटिक्स पोलिसी मेकिङ लेभलमै रहेछ, decision making level, decision power उहाँहरूकोमै हुँदो रहेछ भनेर चाहिँ हामी व्यवसाय पनि त्यहाँ पुग्नु पर्दो रहेछ। स्पेसली अब म त मेरो समुदायबाट म यसपालि अब आएको छु होइन, तर माउन्टेन टुरिज्म सेक्टरको अहिलेसम्म त्यहाँ सुन्न भएको छैन के।
जबकि हाम्रो नेपालको चाहिँ कोर भनेकै माउन्टेन हो भन्छौँ, पर्यटन अझ त्यसमाथि पनि माउन्टेन चाहिँ बेस हो।
आर्थिक मृत्युदण्ड नै माउन्टेन टुरिज्म पर्यटन माउन्टेन हो होइन, तर त्यसलाई चाहिँ सिरियसली नलिदिने अहिलेसम्म, किनभने उहाँहरूले नबुझेको नि हुनसक्छ, वा सही पर्सन त्यहाँ नपुगेको नि हुनसक्छ होइन।
एउटा कुरा नि, अब यसरी अब व्यवसायीहरू यसपालि अझ हेर्ने हो भनेदेखि त थुप्रै व्यवसायीहरू थुप्रै पोलिटिकल पार्टीबाट चाहिँ आउँदै हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँ आफै पनि अब उज्यालो नेपाल पार्टीबाट आउँदै हुनुहुन्छ। उज्यालो नेपाल पार्टीको हकमै कुरा गर्ने हो भने पनि थुप्रै व्यवसायीहरू चाहिँ हुनुहुन्छ त्यहाँभित्र होइन।
हजुर अँ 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 छ हाम्रोमा।
अब राम्रा व्यवसायीहरू हुनुहुन्छ भनेर चाहिँ चर्चा हुन्छ होइन। कोही समानुपातिकबाट हुनुहुन्छ होला, कोही चाहिँ प्रत्यक्ष रूपमा पनि लड्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
यसरी चाहिँ अब व्यवसायीहरू पोलिटिक्समा आइरहँदाखेरि, पोलिसी मेकिङ बडीमा आइरहँदाखेरि चाहिँ अझै झन् व्यवसायीको स्वार्थ सिद्ध गर्ने हिसाबले मात्रै पोलिसी ड्राफ्ट हुन्छ।
हजुर,
यसले त मुलुकलाई झन् बढी चाहिँ घाटा दिनेवाला छ, किनभने राजनीति भनेको त राजनीति गर्ने मान्छेले, राजनीति बुझ्ने मान्छेले नै पो राजनीति गर्ने हो त। पैसा कमाउन जान्ने मान्छेहरूले त पैसाको कुरा त्यहाँ लगेर चाहिँ छुवाइसकेपछि त झन् बर्बाद हुने अवस्था आउँछ पनि भन्छन्। यो कति हदसम्म सही हुन आउँछ लाग्छ म्याम?
त्यो चाहिँ व्यक्ति स्वार्थ बोकेको, एउटा राष्ट्र स्वार्थ नबोकिकन व्यक्ति स्वार्थ बोक्यो भने त्यो सही कुरा हो। तर हामी जब कि व्यवसाय, आफ्नो व्यवसाय गरेर अब चाहिँ हामी राज्यको लागि सेवा गर्छु, राज्यको लागि हाम्रो अनुभव त्यहाँ पकाएर हाम्रो अनुभव त्यहाँ लान्छु भन्ने किसिमको हामीले राष्ट्रको स्वार्थ बोक्यो भने चाहिँ त्यो हुँदैन। व्यक्ति स्वार्थ बोकेर चाहिँ त्यहाँ आफ्नो व्यक्ति जुन कामहरू त्यहाँ गएर चाहिँ पोलिसी मेकिङ लेभलमा पार्छु त्यो भन्यो भने चाहिँ त्यो चाहिँ हो, त्यो गलत हुन्छ। तर अब हामी लाइफभरि हामीले सङ्घर्ष गऱ्यौँ, हामीले आफ्नो लागि पनि गऱ्यौँ, देशको लागि पनि गऱ्यौँ, तर त्यो सही ठाउँमा इम्प्लिमेन्ट हुनु सकेन। आज चाहिँ यो देशको भविष्यको लागि हामी व्यवसायीले चाहिँ लाइफभरि व्यवसाय गरेर चाहिँ अनुभव लिएको अनुभवलाई चाहिँ त्यहाँ पुऱ्याएर चाहिँ देशकै लागि, किनभने स्पेसली हामी पर्यटन सेक्टरमा काम गर्नेहरू त हामी त देशी विदेशी स्वदेशी सबैसँग डिल गरेर सबै देशको अनुभव पनि लिएको हुन्छ नि, आफ्नो देशको मात्रै होइन नि। हामीले त अरू देशको दिनकै हामी राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि लिएर सबैसँग डिल गरेर काम गरेको हुन्छौँ नि होइन। उनीहरूको अनुभव पनि हामीले गेन गरेको उनीहरूबाट हामीले लिएको हुन्छौँ, उनीहरूको सुझाव, उनीहरूको अनुभव, उनीहरूले देश कसरी चलाएको छ, हाम्रो देश कसरी चलेको छ। हामी त डे टु डे पर्यटनहरूसँग काम गर्दाखेरि विभिन्न देशको विभिन्न निकायमा काम गर्ने पोलिसी मेकिङ लेभलदेखि डेसिजन सबै निकायको पर्यटन व्यवसाय पर्यटनहरूसँग, पर्यटन भन्ने एउटा यस्तो धनी, एउटा यस्तो अद्भुत खालको एउटा सेक्टर हो कि यो चाहिँ सबैसँग काम गर्नु मौका पाउँछ के होइन, बुझिन्छ।
मेकिङमा हो, बुझिन्छ होइन, बुझिन्छ।
सपोज ल भनौँ न एम्बेसडरसँग नै हामीले डिल गर्छौँ, राष्ट्रपति कोही बेला चाहिँ ठुल्ठुलो त्यहाँको नेताहरू नै हिडेनमा नेपालमा घुम्न आउँछ, तिनीहरूसँग नै डिल गरेको हुन्छन्, तिनीहरूले नै सुझाव दिएको हुन्छ, तपाईँहरूको देश के कारणले चलेको छैन।
अब जस्तै तपाईँ आफै अब पर्यटन व्यवसायी होइन, तपाईँले भन्नुभयो व्यवसायीहरू आउँदाखेरि अब उसको नियतमा पनि भर पर्छ भन्नुभयो होइन, त्यो मुलुकलाई कुन ट्र्याकमा दिने भनेर होइन।
हजुर, न्यातमा भर पर्छ। हजुर हजुर,
अब व्यवसायीहरू आफै पनि फ्रस्ट्रेट भएको अवस्थामा अब चाहिँ व्यवसायीहरू पोलिटिक्समा आइरहँदाखेरि यसले चाहिँ बरु निकासै दिने काम चाहिँ गर्छ भन्ने एउटा अपेक्षा हो है।
निकास। हजुर हजुर हजुर
अब तपाईँ आफै पनि पर्यटन व्यवसायी यसरी पोलिटिक्समा आइराख्नु भएको छ, विगतले गरेन पर्यटनकासँग जोडिएका समस्याहरू, माउन्टेन टुरिज्मसँग जोडिएका समस्याहरूलाई चाहिँ ड्रयरमा लगेर थन्कायो भनेर तपाईँले भनिरहनु भएको छ होइन।
हजुर, हजुर
के त्यस्तो अब नेपालमा थुप्रै पर्यटकहरू आउँछ जससँग तपाईँहरूले पनि डिल गरिरहनु भएको छ, माथिल्लो लेभलदेखि लिएर मिडल क्लास हरेकहरू आइरहेका हुन्छन् होइन।
हजुर, अँ अँ
के त्यस्तो चाहिँ अप्ठ्यारो परिस्थिति चाहिँ हामीसँग छ होइन, जुन पोलिसीगत इन्टरभेन्सन भयो भने मात्रै हामीले चाहिँ अझै पर्यटनलाई चाहिँ फ्लो गराउन सक्ने अवस्था रहन्छ, जुन चाहिँ तपाईँहरूले भन्दा भन्दा पनि त्यो चाहिँ पोलिसीमा नराखेका कुराहरू अथवा चाहिँ ड्रयरमा थन्काएका कुराहरू, त्यस्तै केही उदाहरणहरू दिन सकिन्छ म्याम?
हजुर। अब यस्तो हो, सबैभन्दा त वान डोर सिस्टम हुनुपर्छ। पैसा तिर्नुमा पर्यटकहरूले चाहिँ हिचकिचाउँदैन, तर एउटा चाहिँ पैसा तिरेर आएर पनि 10 ठाउँमा उनीहरू घुम्नु पर्ने अथवा हामी एजेन्सीहरू चाहिँ 10 ठाउँमा वान डोर सिस्टम नहुने, सम्बन्धित निकायले नबुझिदिने। अहिलेसम्म ल कति कुरा चाहिँ जस्तो नेपालमा फिल्म मेकिङ आयो भने त्यो जुन स्वीकृति लिनुको लागि 10 ठाउँमा दौड्नुपर्छ होइन। तर एउटा फिल्म बनाउने, इन्टरनेसनल फिल्म बनाउने यहाँ नेपालमा आयो, होलिउड बलिउडको नेपालमा आयो भने त त्यो फिल्मले त संसारभरि चाहिँ नेपालको प्रचार गर्छ नि फिल्मको थ्रुबाट होइन।
मुभीको थ्रुबाट चाहिँ प्रचार गर्छ नि। तर एउटा फिल्म बनाउने नेपालमा आयो भने त्यो 10 ठाउँमा धाउनुपर्छ, एउटा एक्सपिडिसन चलाउनुको लागि 10 ठाउँमा धाउनुपर्छ। अनि काम गर्दा गर्दै हामी व्यवसायहरूलाई थाहा नभइकन कट ब्याट लगाइदिन्छ। फर इक्जाम्पल हाम्रो जुन हाम्रो लागि चाहिँ ब्याट टिकटमा चाहिँ 13% ब्याट लगाइदिएको छ अचानक, कुनै देशमा पनि हुँदैन के त्यो टिकटमा ब्याट लाउने भन्ने चाहिँ। हामी चाइनिज एम्बेसीमा एकचोटि यो पाठाबाट हामी त्यहाँ पोखराको एउटा प्रोग्राममा चाहिँ इन्भाइट गर्नुको लागि त्यहाँ पाठा के भन्छ चाइनिज एम्बेसीमा एम्बेसडरसँग भेट्नुभयो। तपाईँहरूले चाइनिजहरू चाहिँ किन नेपालमा ल्याउनु नसकि, पठाउनु नसकियो, के कारण, हाम्रो कमी कमजोरीहरू के छ, के कारणले हो भनेर भन्दाखेरि यो भ्याट लागु भएकोले गर्दाखेरि हामी एकदमै महँगो परेको कारणले गर्दाखेरि हामीले चाहिँ नेपालमा चाइनिजहरू ल्याउनु सकेनौँ, पठाउनु सक्दैनौँ भनेर भन्नुभयो के। त्यो भ्याट भन्ने चाहिँ भनौँ न एउटा एयरपोर्टमा एउटा एयर टिकटमा चाहिँ तपाईँले चाहिँ 500 भ्याट लागु गर्ला अरे, तर 500 भन्ने त त्यो पर्यटकहरू नेपालमा आयो भने त एक रात होटलमा बस्यो भने होटलबाट होटलले पनि लाभ लिन्छ, व्यवसाय भनौँ न एउटा कार्ड पनि त्यहीँबाट उठाउनु, भ्याट पनि त्यहीँबाट उठाउन सक्छ नि। 10 दिन बस्यो भन्दा त त्यो टिकटमा लागू गरेको भन्दा होटलबाट, मजदुरबाट अथवा व्यवसाय कम्पनीबाट उनीहरूले लाभ लिनु सक्छ नि, गभर्मेन्टले लाभ लिनु सक्छ, हाम्रो भनौँ न व्यवसायहरूले पनि कम्पनीहरूले नै लाभ लिनु सक्छ होइन होटल। तर त्यही नै मान्छे आउने ठाउँमा नै घाँटीमा थिचेपछि कसरी नेपालमा छिर्ने? त्यो यत्रो व्यवसायहरूले चाहिँ यो लागू गर्नु हुँदैन, बरु अर्कै माध्यम हुनसक्छ, तर यो लागू हुँदैन भनेर हामीले कति डकुमेन्ट बनाएर कति ठाउँमा चाहिँ हामी धायौँ, तर कसैले पनि इम्प्लिमेन्ट गरेको छैन, इम्प्लिमेन्टेसन गरेन, अझै पनि त्यो 13% लागू नै छ कि।
इम्प्लिमेन्टेसन गरेन, सुनेन।
अनि हामीले चाहिँ यति 40 लाख 50 लाख अथवा कति लाख नेपालमा टुरिस्ट ल्याउँछु भन्छु, त्यो कसरी चाहिँ हुनसक्छ र? हाम्रो छिमेकी चाइनामा त्योभन्दा कति गुणा सस्तो छ त्यहाँ जानु, इन्डियामा कति सस्तो छ, भुटानमै कति सस्तो छ। हाम्रो नेपालमा एयरपोर्टको एक त फ्लाइट ल्यान्डिङ गर्नु, काठमाडौँ एयरपोर्टमा ल्यान्डिङ गर्नुको लागि त्यो ल्यान्डिङ चार्ज नै महँगो छ इन्टरनेसनल फ्लाइटहरू नेपालमा आउनुको लागि। अर्को कुरा चाहिँ टिकटमा भ्याट लागू गरिदिएको छ।
हो, यो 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 यी समस्याहरू भए होइन।
हजुर
अब तपाईँ पोलिटिक्स, यो चाहिँ व्यवसायले राख्ने समस्याहरू भए होइन।
हजुर हजुर
तपाईँ पोलिटिक्समा आइरहँदाखेरि, तपाईँ चाहिँ अब समानुपातिकबाट सांसद बन्ने तयारी गरिरहँदाखेरि अथवा तपाईँको पोलिटिकल पार्टी नै यस्ता एजेन्डाहरू लिएर चाहिँ संसद छिर्ने प्रयास गरिरहँदाखेरि चाहिँ के कुरा भइदियो भने कहाँनिर चाहिँ हामीले चाहिँ यसलाई सुधार्ने बाटो चाहिँ रहन्छ?
हजुर
किनभने अब तपाईँहरूले त समस्या देखाएर मात्रै हुँदैन, यसको सल्युसन पनि तपाईँहरूले दिनुपर्ने अब त दायित्व छ होइन।
हजुर हजुर हजुर।
सल्युसन चाहिँ के देख्नु भएको छ त?
अब सोल्युसन चाहिँ मलाई के
भ्याट लिफ्ट गर्ने अथवा चाहिँ यस्ता कुराहरू मात्रै हो कि अथवा चाहिँ
ब्याट लिभ गर्ने, अनि यो हिमालहरू नचल्ने हिमालहरू त्यत्तिकै हिमाल खाली राख्नुभन्दा हिमाल जति हिमाल अहिले चलिरहेको छ त्यो बाहेक चाहिँ अरू हिमालहरू चाहिँ 5 वर्ष 10 वर्षको लागि रोयल्टी फ्री गरेर त्यो गऱ्यो भने चाहिँ संसारभरिको मिडियाहरूले चाहिँ प्रचार आफै प्रचार गर्छ नि होइन। अनि अर्को कुरा चाहिँ महिलाहरूको लागि, एज म महिला भएको हिसाबले पुरुषहरूलाई त अब अरू एक्सपिडिसनसँगै जानु त पनि मिल्छ जे गर्दा, तर महिलाहरूको लागि 50% डिस्काउन्ट हुनुपर्छ एनएमए र एभरेस्ट बाहेक बाँकी अरू हिमाल चाहिँ 50% डिस्काउन्ट हुनुपर्छ। अनि अर्को चाहिँ नचल्ने हिमाल जुन अहिलेसम्म त्यत्तिकै हाम्रोमा हिमाल मात्रै छ, तर त्यो नचलेको हिमालहरू चाहिँ free for 5 years or 10 years त्यो गर्नुपर्छ होइन। अनि अर्को चाहिँ जुन हामी आउने साथै मलाई के लाग्छ, यो आउने सरकारमा पहिलो कुरा जो सरकार जो जहाँबाट सरकार बने पनि हाम्रो टार्गेट, मेरो चाहना चाहिँ त्यहाँ पुग्न साथै सुरुमै के के चाहिँ हामीले गर्दाखेरि नेपालको लागि बेनिफिट हुन्छ, के के चाहिँ भ्याट कटाउनुपर्छ, ट्याक्स मिनिमाइज गर्नुपर्छ, त्यसले कहाँबाट चाहिँ हामीले चाहिँ लाभ लिनु सक्छ, भनौँ न पर्यटन बेसी ल्याउनु सक्छ। अहिलेसम्म त नेपालमा यस्तो अर्ग्यानिक यस्तो हामीसँग प्रडक्ट हुँदा हुँदै पनि हाम्रोमा 12-13 लाख भन्दा के हो र, केही पनि होइन नि होइन।
बिकाउन सकेका छैनौँ?
अरू देशमा 12-13 लाख भने एकै ठाउँमा चाहिँ एक महिनामा आउँछ भने एकै ठाउँ है एकै स्टल एउटा पर्यटकको स्टलमा त्यति आउँछ भने हाम्रोमा देशभरिमा चाहिँ त्यत्रो पर्यटक हुँदा हुँदै बुद्ध जन्मेको देश नेपाल, सीता जन्मेको देश नेपाल, माउन्ट एभरेस्ट नेपाल, त्यो बाहेक पनि बाँकी सबै हिमाल नेपालमा हाम्रो कल्चरली हामी यति धनी देश, हाम्रो पशुपति नेपालमा, हाम्रो बौद्ध नेपालमा, स्वयम्भू नेपालमा हुँदा हुँदै पनि हाम्रोमा किन 12-13 लाख मात्रै टुरिस्ट?
रिच छौँ भन्नाले अरू कुराहरू पनि त्यसमा चाहिँ डेभलप गर्दै जानुपर्छ भन्ने चिज चाहिँ हो,
त्यसमा हामीले धेरै कुरा डेभलप गर्नुपर्नेछ, त्यसमा धेरै कुरा चाहिँ चेन्ज गर्नुपर्छ। तर चेन्ज चाहिँ टप टु बटम अथवा बटम टु टप चेन्ज गर्नुपर्छ क्या।
बटम नै गर्नुपर्ने हुन्छ।
हरेक कुरामा सजिलो पार्नुपर्छ, पेपरलेस, एकदमै इम्प्लिमेन्टिङ पावर स्ट्रङ हुनुपर्छ। र त्यो चाहिँ त्यो एउटै चिजलाई निर्णय गर्नुको लागि 10 ठाउँमा दौड्न होइन कि एकै ठाउँबाट निर्णय हुने गरेर, एकै ठाउँमा एकै दिनमा हुने गरेर हुनुपर्छ लाग्छ।
अब तपाईँ आफै अब उज्यालो नेपाल पार्टीबाट चाहिँ हुनुहुन्छ होइन, उज्यालो नेपाल पार्टीलाई यस्ता कुराहरू समस्याहरू भनिरहँदाखेरि किन पत्याउने उज्यालो नेपाल पार्टीलाई, कुलमानलाई किन पत्याउने, तपाईँ किन कुलमानसँग चाहिँ एसोसिएट हुनुभयो?
हजुर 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 हजुर। भनौँ न, मलाई योभन्दा अगाडि अरू पार्टीले पनि अफर नआएको होइन, आएको थियो र अब संयोगले चाहिँ म कुलमानसँग जोड्नु पुग्यो, किनभने उहाँको कामले प्रभाव, उहाँ चाहिँ एउटा अद्भुत क्षमता भएको मान्छे हो। उहाँ एउटा अर्ग्यानिक लिडर, एउटा एकदमै काम गर्छु भनेपछि उहाँ कहीँ पनि नअल्झिकन ठ्याक्कै गरिदिने एउटा आजसम्म मलाई मात्रै होइन कि देशभरि हाम्रो देशी इभन इन्टरनेसनली पनि उहाँले पताउने, उहाँले काम गरेको छ। उहाँले 18 घन्टा जिरोमा पुऱ्याएको दुनियाँलाई थाहा छ, त्यो बिर्सिनु हुँदैन। अनि अर्को कुरा चाहिँ 3 महिना 20 दिन मन्त्री भएर चाहिँ उहाँले चाहिँ एकदमै पुल नबनेको ठाउँमा पुल ठ्याक्क काम नगरेको ठाउँमा ठ्याक्क पट्टा तोडेर भए पनि काम अगाडि सारेको। उहाँले त यत्रो 3 महिना उहाँ एउटा मन्त्री भएर चाहिँ त्यत्रो काम गर्छ भने उहाँ जस्तो हाम्रो टार्गेट भन्ने चाहिँ भविष्यमा उहाँ जस्तो प्रधानमन्त्री हुनुपर्छ। उहाँसँग जोडेको फेरि यहाँ समानुपातिकमा प्रत्यक्षमा जतिजना जोड्नु भएको छ उहाँहरू पनि उहाँलाई मन परेर जाने भन्ने नै उहाँ जस्तै सोच बोकेकोहरू हो नि, होइन र? त्यो कारणले गर्दाखेरि म कुलमानसँग जोड्नु पुगेको चाहिँ मलाई चाहिँ मेरो कुराहरू मैले बोकेको, मैले देखेको, मैले यो पर्यटन व्यवसायको समस्या अथवा महिलाको समस्या, बालबालिकाको समस्या उहाँसँग जोड्यो भने मैले माथिसम्म कुरा राख्नु मलाई पनि मौका पाउँछ। उहाँ चाहिँ उहाँ जस्तो को नेतृत्वमा चाहिँ हामी हिँड्दाखेरि उहाँ एकदमै भनौँ न उहाँलाई अहिले हामीले सङ्घर्ष गर्नु परेको छ, तर त्यो चाहिँ उहाँ अर्ग्यानिक हो, हाम्रो पार्टी अर्ग्यानिक छ, भविष्यमा चाहिँ अर्ग्यानिकले नै राम्रो छ।
डाइनामिक। यो विममा बगेको त होइन है, विममा बगेको त होइन है पोलिटिकल पार्टी अथवा तपाईँहरू आफै पनि नि होइन।
हजुर, होइन होइन, उहीमा बगेको पक्कै 100% होइन यो,
अब झट्टै हेर्दाखेरि सबैजनाले त पोलिटिक्स गरिरहेको छ, गरौँ न के छ र के फरक पर्छ र भन्ने त होइन नि है।
न त्यस्तो होइन। त्यस्तो हामीले त एकदमै स्पेसल अब मैले हाम्रो कुलमानजी हाम्रो पूर्व मन्त्री अहिलेको अध्यक्ष, उहाँले पनि एकदमै सोचेर उहाँले आफैले बोकेर उहाँ आफैमा त्यत्रो अनुभव लिएको छ।
अध्यक्ष
एउटा कर्मचारी भएर पनि उहाँले अनुभव बटुल्नु भएको छ, उहाँले काम गर्नुभएको छ। एउटा मन्त्री भए पनि उहाँले त्यत्रो सक्सेसफुल्ली काम गर्नुभएको छ। त्यो दुनियाँले त्यो हाम्रो पार्टीले मात्रै होइन, अरू सबै पार्टीले देखेको छ। रिकगनाइज गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर सबैलाई थाहा छ नि, सबैले उहाँले उहाँको हातमा पऱ्यो भने गर्छ भने त दुनियाँलाई थाहा छ नि, होइन र?
आफ्नो ठाउँमा छ, गर्छ।
त्यो कारणले गर्दाखेरि त्यही किसिमले चाहिँ मैले पनि म त्यत्तिकै हावामा बगेर त्यहाँ पुगेको होइन। म त्यहाँ गयो भने मैले पनि उहाँसँग हातमा हात जोडेर मैले पनि साथ दिनु पाउँछ। म पनि नेपाल माउन्टेन एकाडेमीमा म कार्यकारी निर्देशक भएर मैले पनि यो समस्याहरू धेरै कुरा बोकेको छु। म पनि सरकारी निकायमा त्यत्रो 11 वर्ष मैले काम गर्नु मौका पाएँ, तर मलाई थाहा छ कहाँतिर समस्या छ, कहाँतिर समाधान गर्नु सकिन्छ, मन्त्रीको रोल कस्तो हुनुपर्छ, व्यवसायीहरूलाई के समस्या परेको छ भने त मैले देखिरहेको, मैले भोगिरहेको, म आफै पनि सरकारी निकायमा काम गरेको कारण मैले पनि विश्वमा नभएको bachelor in mountaineering, masters in adventure tourism implement गर्ने पावरमा मैले त्यहाँ इम्प्लिमेन्ट गरेँ।
implement गर्नु
तर इम्प्लिमेन्ट गर्ने क्रममा मलाई धेरै समस्या भोग्नु पऱ्यो कि अहिले पनि नेपाल माउन्टेन एकाडेमी र नाथुम गाप्छु भनेर त्यो भिजनलेस भएको कारणले हो कि नाथुम आफ्नै ठाउँमा एकदमै इम्पोर्टेन्ट छ, त्यो अगाडि सार्नुपर्छ। नेपाल माउन्टेन एकाडेमी भन्ने विश्वमा नभएको चिज चाहिँ मैले त्यत्रो म्यानेज गरेर चाहिँ मेरो टिमले मैले दुईवटा छुट्टै हुनुपर्छ भनेर, दुइटै इम्पोर्टेन्ट हो तर दुइटा छुट्टै छुट्टै हुनुपर्छ भनेर हामीले त्यत्रो म्यानेज गऱ्यौँ।
हो, दुईटा फेरि छुट्टा छुट्टै विषय,
हामीले त्यो गर्दाखेरि फेरि त्यसलाई गाप्ने भन्छ। त्यो भने त हिजो अस्ति एकजना हाम्रो पत्रकार भाइले पनि भन्दै थियो, यो चिया र कफी मिसाएको जस्तो हो, चिया र कफी मिसाउँदा मिठो हुन्छ, मान्छेले मानेर खान्छ त खाँदैन नि।
त्यही त
त्यो चिया चियाकै ठाउँमा खुवाउनुपर्छ, कफी कफीकै ठाउँमा खुवाउनुपर्छ। तर अहिले गभर्मेन्टले फेरि त्यही गर्नु लागेको छ के, त्यहाँ नाथुमले चाहिँ के भन्छ अब माउन्टेन एकाडेमी हामीले यत्रो मिहिनेत गरेर चाहिँ विश्वमा नभएको चाहिँ हामीले ल्याएका छौँ, त्यो अहिले नाथुममा गाभ्नु लागेको छ। त्यो भने त ठ्याक्कै चिया र कफी मिसाएको हो र यो हुने साथै त फेरि त्यो एकदमै फेतालो हुन्छ कि। त्यही कारणले गर्दाखेरि यस्तो यस्तै धेरै समस्या मैले अब एक ठाउँमा मैले त्यो समस्या भोग्यो, तर कतिजनाले कति ठाउँमा भोगेको छ नि।
भनेपछि यस्तै यस्तै किसिमको समस्याको कारणले गर्दाखेरि नै व्यवसायीहरू चाहिँ आउनु पर्यो भन्ने कुरा हो नि। छ छ छ। अब उज्यालो नेपालले चाहिँ कस्तो किसिमको चाहिँ सपना बाँडिरहेको छ? उज्यालो नेपालबाट अपेक्षा चाहिँ के गर्ने?
हाम्रो उज्यालो नेपालमा भनौँ न 5 वर्षमा हामीले 40 लाख युथहरूले भनौँ न जब दिलाउने होइन, रोजगारी गर्ने।
जब रोजगारी सृजना कुरा गरेको छ।
अनि हाम्रो भन्ने चाहिँ जस्तो अब विद्युत अब पहिलो होइन, त्यसपछि पर्यटन, हजुर हजुर, त्यो डिटेलमा हाम्रो उसमा हजुर
हो, विद्युतका कुराहरू छन् होइन, त्यस्तै गरेर चाहिँ अब अलिकति त त्यही त पर्यटनकै कुराहरू पनि छ। अब 100 अर्ब डलरको चाहिँ जिडिपीका कुराहरू गरेको छ, जलविद्युत सेयरमा चाहिँ 1000 किता चाहिँ दिने भन्ने कुराहरू गरेको छ, निःशुल्क शिक्षा अनि $4000 प्रति व्यक्ति आय बनाउने भन्ने कुराहरू गरेको छ होइन।
हजुर अँ अँ हजुर हजुर हजुर
त्यस्तै गरेर चाहिँ 9% चाहिँ तपाईँको आर्थिक वृद्धिका कुराहरू, 9 लाख रोजगारी सृजनाका कुराहरू पनि गरेको छ यदि घोषणापत्रमा सरसर्ती हेर्ने हो भनेदेखि होइन।
हजुर त्यो फेरि एकदमै अध्ययन गरेर त्यो गर्नु सक्ने।
यो कतिको प्र्याक्टिकली इम्प्लिकेबल कतिको हो भन्ने चाहिँ फेरि क्वेसन के, किनभनेदेखि कुनै बेलामा कसैले चाहिँ एकदमै यही रोजगारी सृजनाका कुराहरू पनि गर्थे, बाटोघाटो पुल पुलेसाका कुराहरू पनि गर्थे होइन।
हजुर
अब हामीले त योभन्दा अगाडि तपाईँको चाहिँ फास्ट ट्र्याकका कुराहरू, फास्ट ट्र्याक त हुन त अब अहिले निर्माण भइरहेको छ, तर तपाईँको चाहिँ अब बुलेट ट्रेनका कुराहरू, यी यावत कुराहरू हरेक कुराहरू सुनेरै आयौँ नि त होइन, ठुला सपना त देखेरै आयौँ।
हजुर हजुर
अब त्यो मानेबाट चाहिँ अलिकति फरक देखिएन भनेर भनौँ कि कसरी विश्लेषण गर्ने होला?
त्यसको लागि चाहिँ हाम्रो कुलमान घिसिङ जस्तो व्यक्ति प्रधानमन्त्री हुनुपर्छ। सबै जनताले भोट दिएर साथ दिएर चाहिँ हाम्रो सभापति कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्री बनायो भने चाहिँ यो 100% यो जतिवटा चिज चाहिँ हामीले चाहिँ हाम्रो घोषणापत्रमा राखेको छ, हाम्रो उसमा राखेको छ, त्यो 100%।
यही घोषणापत्रको विषयमा पनि अलिकति चर्चा गर्नेछौँ। त्यस्तै गरेर तपाईँहरू त अब अहिले घर दैलोमा पनि अभियानमा पनि हुनुहुन्छ होइन, आम मतदाताहरूले के भनिरहेका छन् यो विषयमा पनि यहाँबाट जान्ने प्रयास गर्नेछौँ।
हजुर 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 हजुर
तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ लाखपापटी शेर्पा। पुनः स्वागत छ म्याम यहाँलाई। म्याम, अघि हामीले अलिकति एजेन्डाको कुराहरू गऱ्यौँ होइन, त्यो इम्प्लिमेन्टेसन हुन्छ अथवा चाहिँ त्यति सहज हुन्छ भनेर भन्न सक्ने आधार छ जुन सपना बाँडेको छ उज्यालो नेपालले?
धन्यवाद भाइ। हजुर हजुर छ होइन छ। त्यसको लागि चाहिँ जुन हामीलाई तात्विक मत दिएर हाम्रो पार्टी, हाम्रो क्षेत्र नम्बर 3 कुलमान घिसिङज्यूलाई लगायत सबै जहाँ जहाँ हाम्रो बाँसुरी चिन्हमा भोट हालेर अनि जति जहाँ जहाँ चिन्ह उठेको छ त्यहाँतिर सबैतिर चाहिँ सबै जनताले चाहिँ साथ दियो भने सबैले थाहै छ हामीले इम्प्लिमेन्ट गर्नु सक्छ। हिजोसम्म आजसम्म हाम्रो अध्यक्षले जहाँ जहाँ उसले जिम्मा लिएको छ उहाँले काम पुरा गरेको छ नि। आज उहाँ देशको लागि यो जति एजेन्डा
समानुपातिकमा चाहिँ तपाईँहरूले बाँसुरी चिन्हसँग चाहिँ टाइअप जस्तो गर्यो, किनभने तपाईँहरूले आफ्नो नाम पठाउन नसकिसकेपछि होइन।
लास्टमा चाहिँ अब नसकेको होइन, पठाउनु वातावरण नै लास्ट मोमेन्टमा रोकिदियो।
त्यही त, एउटा ग्रुप त निर्वाचन आयोग पुगे पनि थियो है, समानुपातिकको चाहिँ बन्द सूची लिएर पुगेको पनि थियो।
हजुर हजुर, हाम्रो हजुर पुगेको पनि थियो, हामीलाई नसकेको होइन, हामीलाई चाहिँ जानी जानी रोकेको जस्तो लाग्छ कि मलाई त, किनभने समय थिएन।
रासोपाले धोका दिया भनेर भन्नु मिल्छ?
अब यो पोलिटिकल्ली अब भन्नुपर्दाखेरि कता कता धोका दिएको पनि भन्नु मिल्छ होइन।
अब अहिले के चर्चा छ भने नि, रासोपाले धोका दियो, तपाईँहरूले अब पोलिटिकल्ली रासोपाले धोका दियो भनेर भनिरहनु भएको छ होइन।
हजुर हजुर हजुर,
अहिले अर्को थरीले के पनि भन्छन् भनेदेखि कुलमान घिसिङ नै ढुलमुले चरित्रको भए, किनभनेदेखि त्यहाँ जाने पनि भन्ने, मिल्ने पनि भन्ने, फेरि मन नमिलाउने, त्यही कारणले गर्दाखेरि चाहिँ समस्या सृजना भयो।
होइन त्यो
अझ उनको चाहिँ कतिसम्म पनि कुरा गर्छन् भनेदेखि अब रासोपासँग तपाईँको चाहिँ एन्ट्री फेरि एक्जिट होइन, ब्रेकअप जस्तो देखिने, यतातिर सरकारमा पनि आफू एउटा काम गर्छु भनेर जाने, निर्वाचन गराउँछु भनेर जाने, तर फेरि अब म चाहिँ यतातिर पोलिटिक्समा लागेँ भनेर चाहिँ बिचमै सरकार छोडेर आउने। हुन त यसको जवाफ प्रधानमन्त्री स्वयंले पनि दिइसक्नु भएको छ होइन। यस्तो कारणले गर्दाखेरि चाहिँ अलिकति विश्वास गुम्छ कि भन्ने चर्चा पनि छ।
हजुर त्यो टोटली गलत हो।
रङ।
उहाँ प्रधानमन्त्री अब भनौँ न मन्त्री भएर जानुमा हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीले नि उहाँलाई रिक्वेस्ट गरेर मन्त्री बनाउनु भयो। उहाँले एकदमै 100मा 110% उहाँले सक्सेसफुल काम गर्नुभयो, प्रधानमन्त्रीज्यूले पनि चित्त बुझाउनु भयो होइन। अर्को कुरा चाहिँ राजसभामा गएर फर्क्यो यस्तो त्यो उहाँ चाहिँ सेल्फिस भएर गएको होइन, सेल्फलेस भएर गएको हो। त्यहाँ सबै जेनजी सबै जनताको चाहना नयाँहरू एकजुट भयो भने चाहिँ देश बन्छ, तपाईँ उता जोडिदेऊ यता भन्ने किसिम सबैको माग अनुसार उहाँ गएको, उहाँ सेल्फलेस भएर राज्यसभामा जोड्नु गयो। तर राज्यसभामा जोडेपछि अब विचारधारा मिलिन, उहाँ त एउटा साधारण मेम्बर भएर पनि बस्छु, उहाँको एजेन्डाहरू चाहिँ मिलेर उहाँहरूले एक्सेप्ट गरेको भएदेखि अब हाम्रो 18 जना समानुपातिकमा पठाएको लास्टमा 14 जना, त्यो पनि एकजना मात्रै पढ्ने गरेर उहाँहरूले पार्नु भएको छ। अनि अर्को कुरा जुन एजेन्डामा चाहिँ हाम्रो एजेन्डा त्यहाँ कुनै पनि एड्रेस नहुने भएपछि त हाम्रो अध्यक्ष त्यहाँ बसेको भ्यालु नै भएन नि। त्यही कारणले गर्दाखेरि उहाँ
जबकि उहाँले आफ्नो प्रधानमन्त्रीको नाममा पनि आफ्नो दावेदारी चाहिँ छोड्नु भएको थियो, पार्टी अध्यक्ष हरेक चाहिँ उहाँले त्याग गर्नुभएको अवस्था थियो।
हजुर हरेक सबै त्याग गरेर उहाँ त सेल्फलेस भएर चाहिँ जानु भएको हो। सबैको डिमान्ड अनुसार, जेनजीको डिमान्ड सबैले चाहिँ पार्टी नयाँ पार्टीहरू एक हुनुपर्छ भनेपछि उहाँले सबैको कुरा सुनेर चाहिँ त्यहाँ जानुभएको थियो। तर उहाँ सबै त्यो हाम्रो एजेन्डा एड्रेस भएको भएदेखि उहाँ त सेल्फलेस भएर एउटा साधारण सदस्यमा पनि बस्छु भन्नुभएको थियो।
एउटा कुरा नि म्याम, अब तपाईँहरू यसरी चाहिँ पोलिटिकली अगाडि आइरहनु भएको छ होइन, अब पोलिटिकल पार्टी नै छ, चुनावमा जित हार भइहाल्छ होइन, अवस्था राम्रो होस् भन्ने अपेक्षा छ, त्यति हुँदाहुँदै पनि केही कमी कमजोरी भयो भनेदेखि पार्टी नै तितर बितर पो हुने हो कि चुनावपछि भन्ने डर पनि छ, त्यो हुन्छ कि हुँदैन?
हजुर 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 हजुर, त्यो हुँदैन। त्यो किनभने हाम्रो एकजनाको लिडरसिपमा छ, हाम्रो कुलमान घिसिङको अन्डरमा सबै उहाँको सिद्धान्त मान्ने, उहाँको सिद्धान्तलाई फलो गर्ने र देश बनाउँछु भनेर सबै जोइन, चाहे समानुपातिकबाट आओस्, चाहे प्रत्यक्षबाट आओस्, चाहे हाम्रो पार्टीमा जोडेर मात्रै आओस्, चाहे जुनसुकै जतिजना आउनु भएको छ, एकदमै म के भन्छु भने हाम्रो खेतीपातीमा भने अर्ग्यानिक मल हो कि अर्ग्यानिकहरू जोड्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो उथल पुथल हुँदैन। हाम्रो अध्यक्षले जे निर्देशन र हाम्रो अध्यक्षको भिजन मिसन भने उहाँ भने चाहिँ एकदमै अद्भुत क्षमता भएको के भन्छ सभापति हुनुहुन्छ कुलमान घिसिङ। दुनियाँले थाहा भएको, हाम्रो देशी हाम्रो नेपालीले मात्र होइन कि विदेश विभिन्न देशले पनि उहाँलाई रिकगनाइज गर्नुभएको छ होइन।
उहाँले आफ्नो कामबाट चाहिँ आफूलाई चिनाइसक्नु भएको छ।
त त्यसले गर्दाखेरि बरु सबैले भोट दिएर चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु सक्यो भने यो देशको मुहार फेर्छ, यो देशले, यो देशको जनताले मागेको अनुसार, यो देशको देश अनुसार सुहाउँदो प्रशासन भनौँ न एउटा zero tolerance of corruption, 100% काम हुन्छ।
तपाईँहरूको चुनाव चिन्ह चाहिँ चिम होइन त, प्रत्यक्षतर्फ
हजुर, हाम्रो चाहिँ प्रत्यक्ष चिन्ह चाहिँ चिम हो, समानुपातिकको चाहिँ हाम्रो बाँसुरी हो, बाँसुरी पनि फेरि बाँसुरीको हाम्रो उपाध्यक्षमा हुनुहुन्छ उहाँ, एउटा जेन्जी टाइममा खुट्टा घुमेको उहाँ एकदमै सक्षम लगायत बाँसुरीको टिम पनि एकदमै राम्रो छ।
चिम भयो, समानुपातिक हो।
र हामी समानुपातिकमा जति समानुपातिकमा परेको छ त्यो लास्टको टेक्निकल प्रब्लमले गर्दाखेरि बाँसुरीबाट हालेको छ। र फेरि म कोही कसैले नै ब्लेम लाउनु चाहन्न। हाम्रो पार्टीको उद्देश्य के हो, हाम्रो पार्टीले भविष्यमा के, हाम्रो अध्यक्ष को हो, त्यो मात्रै चिनाउन चाहन्छु। र हामी जनताले हामीले पत्ता खण्डमा हामीले चाहिँ 100 हामी दिनरात नसुतिकन चाहिँ हामी जनताको डिमान्ड सेवा गर्नु चाहन्छु।
हजुर, अब सेवा चाहिँ गर्छौँ होइन?
हामी फेरि हामी सबै आफ्नो आफ्नो व्यवसाय भएकोहरू हो क्या, त्यहाँ त सेवा गर्नु जानुको लागि मात्रै गएको छ।
हो,
र हामी एक सुख पनि राज्यबाट सुविधा लिएर चाहिँ हामी त्यो गर्दैनौँ।
लिएर एउटा कुरा नि, अब यसरी तपाईँहरू अहिले घर दैलोमा गइरहँदाखेरि चाहिँ आम मतदाताहरू चाहिँ के भन्छन्?
हजुर हजुर।
उज्यालो पार्टी आयो,
आममा त दादाहरू त झ्यालबाट नै हामी कुलमानलाई हाल्छु, उज्यालो नेपाल बत्तीलाई हाल्छु भनेर माथि झ्याल ढोका बाटोमा ओर्लेर आएर जुनसुकै ठाउँमा पनि हामीले फोन गरेर भन्नुहुन्छ। हामी फलाना पार्टीमा भए पनि हामी भोट चाहिँ यो उज्यालो नेपाललाई हाल्छु, अब हामीलाई नयाँ पार्टी चाहेको छ, हामी नेपाल नयाँ पार्टीलाई हाल्छु। र कुलमान घिसिङ भन्ने चाहिँ हाम्रो लागि भगवान् हो, उहाँले हाम्रो घर उज्यालो पारिदिएको छ, हाम्रो बालबच्चा पढ्नुमा सजिलो पारिदिएको छ, हाम्रो यिनीहरूको पानी माथि ट्याङ्कीसम्म पुऱ्याउनुसम्म चाहिँ उहाँले सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि हामी बत्तीलाई हाल्छु, उज्यालो नेपाललाई हाल्छु, तपाईँहरू बरु अन्ततिर म्यानेज गर्नु भनेर चाहिँ उहाँहरू एकदमै उत्सुक तरिकाले चाहिँ हामीले इन्डाइरेक्टली फोन गर्नेदेखि लिएर डाइरेक्टली चाहिँ भनौँ न त्यो उसमा जाँदाखेरि हामी एकदमै खुसी हुन्छु कि, किनभने सबैबाट चाहिँ कोही खाता लाउनु आउँछ, कोही माला लाउनु आउँछ। हाम्रो अध्यक्षज्यूलाई हामीले सबै अथवा अरू एरियामै उठे पनि उहाँहरू सबै सक्षमहरू उठ्नु भएको छ। सबैले चाहिँ एप्रिसिएट गरेर कुलमान घिसिङको पार्टी हो, उज्यालो नेपाल कुलमान घिसिङको हो, बत्ती हो, चिम हामी त्यसमा हाल्छु भन्छ। कसैले चाहिँ अब यता एउटा चाहिँ यता हाल्छ, एउटा उता हाल्छु भन्छ, कसैले चाहिँ हामी टोटल्ली त्यसमा हाल्छु भन्छु कि भन्नुहुन्छ कि मतदाताहरूले। तर एकदमै जेन्युन मतदाता सबैजनाले चाहिँ हामी चाहिँ यसपालि इभन पार्टीकै व्यक्तिहरूले पनि हामी हाम्रो पार्टी फलाना हो तर हामी कुलमान घिसिङलाई हाल्छु किनभने उहाँ काम गर्ने व्यक्ति हो, हामी अब आफ्नै पार्टीदेखि चाहिँ दिक्क भइसक्यो भन्नुहुन्छ कि।
अब त्यो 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 चाहिँ विश्वासमा क्यास होस्, त्यो चाहिँ भोटमा क्यास होस् भन्ने अपेक्षा त रहन्छ होइन?
हजुर हजुर हो
अब तपाईँहरू यसरी त्यही त घर दैलोमा जाँदाखेरि एउटा किसिमको उत्साह चाहिँ देखिन्छ।
हजुर।
प्रश्न गरेका छन् कि छैनन् आम मतदाताहरूले?
होइन, प्रश्न गरेको छ कतिले प्रश्न।
के गर्नुहुन्छ भनेर सोध्या त छैनन् नि?
हजुर होइन, उहाँहरूले त हामीले त्यो हाम्रो एजेन्डा नै बारेको छौँ नि अहिले त होइन।
अथवा तपाईँहरूको विचार सुनिरहँदाखेरि यो त धेरै ठुलो सपनाहरू देखाए त भन्या छैन?
त्यो कारणले गर्दाखेरि काम गर्छ हाम्रो। फेरि हाम्रो अध्यक्षज्यूले भनिरहनु भएको छ नि हामी यो गर्छु यो गर्छु भनेर चाहिँ उहाँ हाम्रो एजेन्डा र हाम्रो अध्यक्षज्यूले नै प्रश्न पार्नुहुन्छ नि। अनि हाम्रो प्रत्यक्ष हामीले पनि पार्छौँ, हामी समय हुने साथै हामीले क्लियर गर्छौँ होइन। तर हामी चाहिँ बोल्ने, गफ गर्ने, भाषण गर्ने भन्दा पनि काम गर्ने, हाम्रो पार्टीमा त्यही खालको जोडेको छ र त्यसमा चाहिँ हामी एकदमै खुसी छु र सबैले साथ दिनु हुनेछ, साथ दिनुहोस् भन्न चाहन्छु।
हो, हुन्छ,
र हाम्रो जनताको चाहना चाहिँ हामी पुरा गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ जनताकै मत अहिले चाहिँ अधिकार जनताकै हातमा छ, जनताको मत नै हाम्रो लागि जनताको, हजुर हामी जनताले हामीलाई विश्वास गर्नुहुन्छ भन्ने हामी ढुक्कै छौँ।
जनताले विश्वास गर्छ भनेर ढुक्क हुनुहुन्छ है? हुन्छ हुन्छ। लाक्पा म्याम हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट तपाईँहरूलाई, तपाईँको पार्टीलाई जितको शुभकामना पनि।
हजुर धन्यवाद। मलाई पनि यो न्यूज 24मा यहाँसम्म बोलाएर मेरा दुई शब्द राख्नु मौका दिएकोमा हाम्रो रोहन भाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र न्यूज 24लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुर।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।